श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले सपनाको फलको बारेमा लिएर उपस्थित भइसकेको छु, जो राम्रो नराम्रो, भाग्य चम्काउने नचम्काउने, धन लाभ हुने, धनहानि हुने, अनेक प्रकारका घटना घट्नु अगाडि देखिने, राम्रो फलको प्राप्ति हुनु अगाडि देखिने विभिन्न सपनाको बारेमा, धेरै सपनाको बारेमा मैले लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, कुलपितृहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। यदि सपनामा कसैले मोटो गोरु देख्यो भने अन्न सस्तो हुन्छ, चामल देखे शत्रुता समाप्त हुन्छ, पूजा पाठ गरेको देखिए समस्याको अन्त हुन्छ, शिशु चलेको देखेमा रोकिएको धन प्राप्ति हुन्छ, कसैले कुनै फलको गुठीहरू देखे शीघ्र धन लाभ हुन्छ र यसै गरी पलङमा सुतेको देखियो भने गौरव प्राप्ति हुन्छ, हरियो जङ्गल देखिएमा तपाईको लागि प्रसन्नता र खुसीहरू मिल्दछ, खुल्ला ढोका देखेमा नयाँ व्यक्तिको र मित्रता बन्ने सङ्केत हुने गर्छ, बन्द ढोका देखेमा नोक्सान हुने गर्छ, खाएको देखेमा धन प्राप्ति र प्रसिद्ध प्राप्ति हुने गर्दछ, चस्मा लगाएको देखे ज्ञान प्राप्ति हुन्छ, महिलाले हस्तमिथुन गरेको देखेमा धन प्राप्ति हुन्छ, पुरी खाएको देखे प्रसन्नता र शुभ समाचार मिल्ने गर्दछन्, तामा देखेमा गुप्त रहस्यहरू पत्ता प्राप्ति हुने गर्छ, बत्ती बालेको देखेमा नयाँ अवसर र नयाँ जीवनको प्राप्ति हुने गर्दछ र यसै गरी तपाईको लागि आकाशमा बिजुली चम्केको देखेमा कार्य व्यवसायमा स्थिरता र कमजोर हुने गर्छ, मासु देखियो भने आकस्मिक धन लाभ हुन्छ, विदाई समारोहमा धन सम्पत्तिको वृद्धि हुन्छ, भाँचिएको छत देखेमा हरेकको धनहरू प्राप्ति हुन्छ, सेतो परेवा देखियो भने शत्रु पनि मित्र बन्ने गर्छन्, मौरी देखे मित्रता र प्रेम बढ्ने गर्छ, पन्जा देखियो भने अचानक धन प्राप्ति हुन्छ, सिंहको जोडी देखे दाम्पत्य जीवनमा सफलता मिल्छ, मैना देखे उत्तम स्वास्थ्य फलको प्राप्ति हुन्छ, आभूषण देखे कुनै काम पुरा हुने, जामुन खाएको देखियो भने समस्या टाढा हुने, जुवा खेलेको देखियो भने व्यापारमा लाभ हुने, खच्चर देखियो भने धनसँग सम्बन्धित समस्याहरू पर्ने, समाधि देखियो भने सौभाग्य प्राप्ति हुने, आफै उडेको देखियो भने कुनै समस्याबाट मुक्ति प्राप्ति हुने, लडाइँ देख्यो भने प्रसन्नता प्राप्ति हुने, लडाइँमा मरेको देख्यो भने राज प्राप्तिको योग, गोबर देख्यो भने पशुको व्यापारबाट लाभ, सुपारी देख्यो भने रोगबाट मुक्ति, लट्ठी देख्यो भने आराम प्राप्ति, खाली बगैँचा देख्यो भने नोक्सानी हुने सम्भावना, सलाई कोर्नु भनेको धनको प्राप्ति हुनु, सिना या आँखा खुजलाएको देखियो भने धन लाभ, लास देखे बिमारीबाट टाढा, चुरा देखियो भने सौभाग्यको वृद्धि, धन उधारो दिएको देखियो भने अत्याधिक धन लाभ हुने, चन्द्रमा देखे सम्मान मिल्ने, चाँदी देखियो भने धन लाभ हुने, खेतमा पाकेको गहुँ देखियो भने धन लाभ हुने, फुल फल खाएको देखेमा धन लाभ हुने सङ्केत, चस्मा लगाएको देखियो भने ज्ञानमा वृद्धि र अत्यन्त स्मरण शक्तिको वृद्धि, सेतो फुल देखे कुनै समस्याबाट छुटकारा पाउने, सेतो सर्पले टोकेको देखियो भने धनको प्राप्ति, नदीको पानी पिएको देखियो भने सरकारतर्फबाट लाभ प्राप्ति हुने, कपास देखियो भने निरोगी हुने, कुकुर देखे राम्रो पनि नराम्रो दुवै सङ्केत गर्ने गर्छ, धनुष देखियो भने सुख, शयल र बुद्धि पदोन्नति, जमिनमा ओछ्यान देखियो भने दीर्घायु र सुखमा वृद्धि, घर बनाएको देखियो भने प्रसिद्ध मिल्ने सङ्केत, घोडा देखे सङ्कटबाट टाढा हुने, मोती देखियो भने पुत्री प्राप्ति, गाडेको धन देखियो भने अचानक लाभ हुने, बजार देखियो भने दरिद्र टाढा हुने, मृत्यु व्यक्तिसँग गफ गरेको देखियो भने मनले चाहेको इच्छाहरू पूर्ण हुने, घाँसको मैदान देखियो भने धन लाभको योग, पर्खाल किल्ला ठोकेको देखियो भने ठुलो व्यक्तिबाट धन लाभ, पर्खाल देखे सम्मान बढ्ने, झरना देखियो भने दुःख अन्त हुने, बलेको दियो देखे आयुमा वृद्धि हुने, सूर्य देखे पदोन्नति र धन लाभ हुने, चेक लेखेर दिएको देख्यो भने अपार रूपमा धनी हुने, आकाश देखे पुत्र प्राप्ति हुने, गोबर देखे पशुको व्यापारबाट लाभ हुने, सुन्दर स्त्री देखे प्रेममा सफलता हुने, छुरा देखे सौभाग्यमा वृद्धि हुने, कुवा देख्यो भने सम्मान बढ्ने, गुरु देखे सफलता र ज्ञानको वृद्धि हुने, इन्द्रधनुष देखे उत्तम स्वास्थ्य प्राप्ति हुने, मरेको मान्छे गाडेको ठाउँ देखे समाजमा प्रतिष्ठा मिल्ने, कमलको फुल देखे रोगबाट छुटकारा प्राप्ति हुने, देवीको दर्शन गरेको देखियो भने रोगबाट मुक्ति हुने, घुम्ती लगाएको देखियो भने सौभाग्य प्राप्ति हुने र छुरी देखियो भने सङ्कटबाट मुक्ति, बालक देखे सन्तानको वृद्धि हुने, यसै गरी चन्दन देखे शुभ समाचारको प्राप्ति हुने, जटाधारी साधु देखेमा राम्रो समयको सुरुवात हुने, त्रिशूल देखे शत्रुबाट मुक्ति पाउने, यसै गरी तारामण्डल देखे सौभाग्यको वृद्धि हुने, सर्प देखे धन लाभ हुने, सर्प देख्नुका धेरै अर्थहरू छन्, तपस्वी देखे दान गर्ने अवसर, हुलाकी देखे टाढाको आफन्तजनसँग भेट हुने, थप्पड मारेको देखे शत्रुमाथि विजय प्राप्ति हुने, मसीको भाँडा देखे आगमा धन प्राप्ति हुने, आफ्नो आमा देखे सम्मान प्राप्ति हुने, हुलाक देखेमा व्यापारमा उन्नति हुने, नक्सा देख्यो भने कुनै नयाँ योजनाहरूमा सफल हुने, नुन देखे स्वास्थ्यमा लाभ हुने, बाटो देखे समस्याको निराकरण हुने, आफन्त देखे उत्तम समयको सुरुवात हुने, दाम्पत्य देखे दाम्पत्य जीवनमा अनुकूल हुने, शत्रु देखे उत्तम धन लाभ हुने, तास देखे समस्यामा वृद्धि हुने, तीर देखे लक्ष्यको वृद्धि हुने, सुकेको घाँस देखे जीवनमा समस्या हुने, भगवान देख्यो भने विपत्तिको नाश हुने, न्याउरी मुसो देखे शत्रु भयसे मुक्ति हुने, टोपी जस्तो देखे मान सम्मानमा वृद्धि हुने, दुध देखे उन्नति प्रगति आर्थिक हुने, मन्दिर देखे धार्मिक कार्यमा सहयोग हुने, नदी देखे सौभाग्यमा वृद्धि हुने, नीलगाई देखे भौतिक सुखको प्राप्ति हुने, बेलपत्र देख्यो भने धन धान्य वृद्धि हुने, आफ्नै दिदीबहिनी देख्यो परिवारमा माया प्रेम र सम्बन्ध मजबुत हुने, पूजा गरेको देखे कुनै योजनामा लाभ हुने र पीर गरेको देखे अत्याधिक सुखफल प्राप्ति हुने, गाईको बाछा देखे कुनै अनौठो घटना हुनु सङ्केत। यसै गरी स्वर्ग देखे भौतिक सुखमा वृद्धि हुने, पत्नी देखे दाम्पत्य प्रेम बढ्ने, स्वस्तिक चिन्ह देख्यो भने धन लाभ हुने, भाइ देखे नयाँ मित्र बन्ने, मह देखे जीवनमा अनुकूलता प्राप्ति हुने, स्वयंको मृत्यु देखे भयङ्कर रोगबाट मुक्ति पाउने, रुद्राक्ष देख्यो भने शुभ समाचारको प्राप्ति हुने, पैसा देख्यो भने धन लाभ हुने, सुगा देखे सौभाग्यमा वृद्धि हुने। यसै गरी अलैँची देख्यो भने मान सम्मान इज्जत धन सुख समृद्धि वृद्धि हुने, कोइला देखे उत्तम स्वास्थ्यको प्राप्ति हुने, छेपारो देखे घरमा चोरी हुने सक्ने, चरा देखे नोकरीमा पदोन्नति हुने, कन्या केटी घरमा आएको देखे लक्ष्मीको आशीर्वाद प्राप्ति हुने, दुध दिने भैँसी देखे उत्तम अन्न लाभ हुने, खाली थाल देख्यो भने धन प्राप्तिको योग, गुण खाएको देखे राम्रो समय आउने सङ्केत। यसै गरी सिंह देखे शत्रुमाथि विजय प्राप्ति हुने सङ्केत, हात्ती देखे ऐश्वर्य प्राप्ति हुने, ऊँट देखे धन लाभ हुने, सूर्य देखे खास व्यक्तिसँग भेटघाट हुने, औँठी लगाएको देखेमा सुन्दर स्त्री प्राप्त हुने सङ्केत, आकाशमा उडेको देखे लामो दूरीको यात्रा हुने सङ्केत, आँप खाएको देखे धन प्राप्ति हुने सङ्केत, अनारको रस पिएको देखे अपार रूपमा अरबपति हुने, चुच्चो मुख भएको चरा देखे व्यवसायमा लाभ हुने, बादल देख्यो भने चौडा बडुवा हुने सङ्केत। यसै गरी तपाईले घोडा चढेको देखे व्यापारमा उन्नति, ऐनामा अनुहार देखे कुनै महिलासँग प्रेम हुने, बगैँचा देख्यो भने खुसी मिल्ने, कपाल काटेको देखे ऋणबाट छुटकारा हुने, ओछ्यान देख्यो भने धन लाभ र दीर्घायु हुने सङ्केत, बुलबुल देख्यो भने विद्वान व्यक्तिसँग भेटघाट हुने, आफैमा हाँसेको देख्यो भने कसैसँग विवाद हुन सक्ने, आफैमा रोएको देखे प्रसन्नताको अवसरहरू, शुभ समाचार प्राप्ति हुने, फुल देखे प्रेममा मिलन हुने, शरीरमा फोहोर लागेको देखे प्रशस्त रूपमा धन प्राप्ति हुने सङ्केत, पुलमा यात्रा गरेको देखे समाजको हितको काम हुने, प्यास लागेको देखे लोभ बढ्ने, पान खाएको देखे सुन्दर स्त्री प्राप्ति हुने, पानीमा डुबेको देखे राम्रो कार्य हुने, धनी व्यक्ति देखे धन लाभ र प्राप्तिको योग, बदाम खाएको देखे धन प्राप्ति, अन्डा खाएको देखे पुत्र प्राप्ति, आफ्नै सेतो कपाल देखे आयु बढ्ने, बिच्छी देख्यो भने विशेष गरेर उन्नति र प्रगति प्राप्ति हुने, पहाड चढेको देखे उन्नति र प्रगतिको सफलता, हरियो साग देखे प्रसन्न हुने, तोप देखे शत्रु नष्ट हुने, धनुष चलाएको देखेमा इच्छा पूर्ण हुने, कोइला देखे सम्मानमा वृद्धि हुने, तरबुज खाएको देखे कसैसँग दुश्मनी हुन सक्ने। यसै गरी तपाईको लागि जहाज देख्यो भने टाढाको यात्रा र दुर्घटना हुने। अब राम्रो सपनाको बारेमा चर्चा गर्दा अन्नबाली, घोडा चढी, कमलको फुल, गोरु, गाई, गुरु, सेतो रङको फुल, दही चामल, चाँदीका भाँडा, हात्ती, राजा, महाराजा, सिंहासन, फल, सेतो वस्तुमा पदार्थ, कपस, मिठाई, देवताको प्रतिमा, मूर्ति, विद्वान बाहुन, सधवा, यसै गरी आइमाईहरू, यसै गरी धज्जा, समुद्र स्नान, गङ्गाको स्नान, तारा चन्द्रहरू, देवता मन्दिर, गीत सङ्गीत, पर्वत आरोहण अनि फलेको वृक्षहरू, फुलेको फुलहरू, साना कन्याहरू, हतियार प्राप्ति, शरीरमा तेज आउनु, पुस्तक रचना या अध्ययन, सन्त महात्मा, दुध खानु, फलफुल खानु, सर्प, सेतो सर्प देख्नु, लास वा लास लाँदै गरेको देख्नु, स्वर्गका अप्सरा गायकनहरू देख्नु, भाषण बन्धनबाट छुटेको भरिएको भाँडो, तोरण रुँदै गरेको व्यक्ति देखेमा विशेष गरेर निकै राम्रो फलको प्राप्ति हुने गर्दछ। यसै गरी सपनामा नराम्रो सपना भनेको तपाईको लागि जल्दै गरेको आगो, चिता, खाडी, दाँत भाँचिनु, कपाल झर्नु, रातो कालो कपडा, गुलियो वस्तु खानु अनि शत्रु, राक्षस, भैँसी, राँगो, बाँदर, हतियार, सुकेका वृक्ष, वस्तु, खरानी, फाँसीमा झुन्डाइएको, हावामा उडेको, मान इज्जतमा कमी आउनु, अपमानित, यसै गरी सर्पहरूसँग खेल्नु, यो एकदमै नराम्रो, ग्रहण लाग्नु नराम्रो, उल्लु आदि तुफान, जल मग्न हुनु, डुबेको देख्नु, पानी नभएको पोखरी, तलाउ, इनार, खोला झर्नु, नकाब, मकुण्डो, भूत प्रेत, पहिरो, पुल, तार चुटिनु, स्त्री वा पुरुषको जबरजस्ती गर्नु, शरीरमा हिलो लाग्नु, एकान्त वाहनमा एक्लै हुनु, पसिनाले भिज्नु, प्रिय, यसै गरी बिउतेको मृत्यु खबर सुन्नु, होहल्ला हुनु, विवाह भएको, विवाह मण्डपमा घुमेको यो एकदमै नराम्रो सङ्कटको घडी मान्ने गर्छ। सपनाले अनेक अनेक प्रकारका अर्थहरू जनाउने गर्छ। यदि सपनामा गर्भवती भएको सपनामा देख्यो भने, आफू गर्भवती भएको देख्यो भने अर्थ तपाईँ भित्र केही नयाँ जीवनको सुरुवात हुनेछ, ऊर्जा हुनेछ, नयाँ आइडियाको विकास हुनेछ र एउटा यसको अर्थ तपाईँले पुनः जीवन प्राप्त गर्दै हुनुहुन्छ भन्ने हो र काँचुली फेर्दै हुनुहुन्छ भन्ने। भूतपूर्व पार्टनरको बारेमा देख्यो भने यसले तपाईँको जीवनमा एउटा क्षणको प्राग मात्र केही जीवनको अङ्ग थियो भन्ने कुराहरू राख्दछ। त्यस्तो दाँत झरेको सपना देखियो भने सङ्कटकाल चलिरहेको निरसताका भावहरू एकदमै नराम्रो कुराहरूलाई दर्शाउँछ। मृत्युको बारेमा देखियो भने यसले चाहिँ अर्थमा हेरिने मनोविज्ञान र मरेको मान्छे देख्दाखेरि केही राम्रो केही नराम्रो आदि मान्ने गर्छ। यसै गरी हामीले समग्रमा यसको बारेमा चर्चा गर्दै गर्दा सपनाको बारेमा सपनाका रहस्यहरू धेरै नै रहने गर्दछन्। त्यस कारणले गर्दा सपनाको बारेमा हामीले बुझ्दै जाँदाखेरि सपनाको बारेमा कुकुर देख्नु, यसको बारेमा हामीले विशेष गरेर जति जो पनि व्यक्ति हुनुहुन्छ सपनामा विभिन्न प्रकारका कुकुरहरू सपनामा देखिनु भनेको राज्यहरूमा देखा पर्ने कुकुरहरू रोइरहेको देख्नु, यसको अर्थ एकदमै खराब समाचार, अशुभ समाचार सुन्नु हो, नराम्रो हो। र यसै गरी सपनामा बिरालो देख्नुको अर्थ झगडा हुनु हो। सिंह देख्नु भनेको रोकिएको काम पुरा हुनु हो। बाछो देख्नु भनेको शुभ सङ्केत र आत्मनिर्भर धन प्राप्ति। ऊँट देख्ने हो भने यसलाई खासै राम्रो मानिँदैन, त्यसकारणले गर्दाखेरि यो कुनै अशुभ सङ्केत हो। गाई देख्नु भनेको एकदमै शुभ सङ्केत हो। अनि तपाईँले सेतो गाई देखे, चिनी देखे, चाँदीमा व्यापारमा लाभहरू, धन प्राप्ति, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। कालो सर्प देख्नु भनेको शुभ पनि मानिन्छ, अशुभ पनि मानिन्छ, पितृदोषका कारणले पनि देखिन्छ, नराम्रो घटना पनि मानिन्छ, समृद्धि पनि मानिन्छ। माछा देख्यो भने लक्ष्मीको सूतक मानिन्छ, त्यसका कारणले धन प्राप्ति हुन्छ। सिंह देखेमा शुभ मानिन्छ, यसको मतलब तपाईँ हरेक क्षेत्रमा विजय प्राप्ति गर्दै हुनुहुन्छ। हात्ती देख्यो भने शुभ मानिन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, हरेक प्रकारका क्षेत्रमा लाभ उन्नति प्राप्ति हुन्छन्। र सपनामा हात्तीको सवार भएको देखियो भने सुख शान्ति समृद्धि आउँछ। पशु देख्नु भनेको, कुनै जानवर देख्नु भनेको व्यापारमा लाभ हुनु हो। आफूलाई घोडा चढेको देखियो भने तपाईँको जीवनमा प्रगति हुन्छ। घोडाबाट खसेको देखियो भने व्यापारमा हानि भोग्नुपर्छ। छेपारो देखियो भने यो निकै अशुभ मानिन्छ। छेपारोको रहस्य तपाईँलाई सपनामा यो एकदमै नराम्रो, चोरी हुने, घरमा ठगी हुने, नराम्रो सङ्केतमा फस्ने। मौरी देखियो भने यो एकदमै शुभ सङ्केत हो। तपाईँको जीवनमा धन धान्य, सुख शान्ति समृद्धि र विशेष गरेर लामो दूरीको यात्रा समेत हुन्छ। सपनामा बिच्छी देखियो भने यसको परिणाम तपाईँको लागि यसले अलिकति शुभ र अशुभ दुवैको सङ्केत गर्ने गर्छ। सपनामा आफन्तहरू देखियो भने यसमा चाहिँ केही हजुरबा हजुरआमा देखियो भने केही वृद्धिको सङ्केत, प्रेमको सङ्केत गर्ने गर्दछ, केही राम्रो मानिन्छ। यसै गरी बिहा देख्नु भनेको सङ्कट हो। कुनै खुसी मनाउँदै गरेको देख्नु भनेको राम्रो होइन। पार्टीमा खुसी हुनु भनेको राम्रो होइन। डोली देख्नु भनेको खासै राम्रो होइन। विवाह यात्रा गर्नु भनेको यसलाई खासै राम्रो मानिँदैन। कुनै पर्वहरू भरिपूर्ण आनन्द लिएको देखियो भने जीवनमा केही खुसी आउन लागेको मानिन्छ। यसै गरी विवाहको लागि इङ्गेजमेन्ट भएको देखियो भने दुःख आउने हो। यसै गरी विवाहको विदाई देखियो भने तपाईँको आर्थिक लाभ चाहिँ हुन सक्छ। कन्यादान गरेको देखियो भने जीवनमा कुनै सङ्कट र दुर्घटनामा परिन्छ। सपनामा कुनैको मृत्यु देखियो भने, आफन्तजनहरूको मृत्यु भएको देखियो भने मनको इच्छाहरू पूर्ण हुने। मृत्यु आफ्नो वा अरूको कसैको देख्नुभयो भने जीवनमा समस्या अन्त हुन लागेको सङ्केत हो। आत्महत्या भएको देखियो भने नभएको कुरालाई बाहिर फाल्ने प्रतीक हो, त्यो एकदमै नराम्रो मानिन्छ। भूत सपनामा देख्नु भनेको अशुभ हो। भविष्यमा कुनै न कुनै प्रकारको ठुलो नोक्सानी बेर्नुपर्छ, यो अशुभ सङ्केत हो। कतै न कतैबाट धोका पाउनुहुनेछ। यसै गरी रोगीहरूले यस्तो सपना देख्यो भने केही निकै छिटो रोग सन्चो हुन्छ। मृत्यु शरीर भनेको केही भाग्यशाली हुने सङ्केत पनि बनाउँछ। आगोसँग सम्बन्धित केही आगो देखियो भने शत्रुको वृद्धि पनि हो। र अर्को कुरामा चाहिँ धुवा सपनामा देख्नु भनेको घाटा हुने, शत्रुको वृद्धि। पूजा गर्दा गर्दै आफूलाई पूजा गरिरहेको देख्नु यो चाहिँ समस्या चाँडै समाप्त हुनु हो। आगो लाग्नु भनेको खर्चको सङ्केत हो। प्राकृतिकसँग सम्बन्धित सपनाहरू जस्तै नदी देख्नुको अर्थ सपना यो चाहिँ इच्छा पूर्ण हुनु हो। चट्याङ परेको देख्नु एकदमै नराम्रो। आकाश, तपाईँको आकाश, यसको मतलब तपाईँको छोरा हुनु हो। इन्द्राणी देख्नु भनेको स्वास्थ्य राम्रो हुनु हो। बादल देख्नु भनेको एकदमै नराम्रो हो। तारा देख्नु भनेको केही छिटै इच्छा र शुभ राम्रो मानिन्छ। कुनै बगैँचा देख्नु भनेको खुसी पाउनु हो। आँपको रुख देख्नु भनेको छोरो जन्मने हो। जरा देखियो भने दीर्घायु हो। चन्द्रमा देखियो भने मान सम्मान हो। झरना देखियो भने दुःख समाप्त हुने सङ्केत हो। धूप देखियो भने पदोन्नति। चट्याङ परेको देखियो भने समस्या। कमलको फुल देखियो भने रोगबाट मुक्ति। अनि कुम्भ समाजमा मान सम्मान। मह देखिएमा अनुकूलता। कुकुर देखियो भने यो नराम्रो र पोखरी देखियो भने शत्रुबाट पराजय आदि हुन सक्छन्। यसै गरी दाँत झर्नु भनेको एकदमै अशुभ हो। नङ काट्नु भनेको रोगबाट मुक्ति, हड्डी देख्नु भनेको पैसा कमाउनु, शारीरिक अङ्ग काटिएको देखिएमा केलाई नराम्रो, सपनामा कुनै प्रकारको भवन देखियो भने यसलाई केही राम्रो, केही उचाइ तिर चढिरहेको देखियो भने राम्रो, तल झरेको एकदमै नराम्रो। यसलाई विशेष गरेर सपनामा कार बाइकहरू देखियो भने केही राम्रो केही नराम्रो यस्ता कुराहरू सङ्केत गर्ने गर्दछ। र यसै गरी हामीले समग्रमा अनेक प्रकारको सपनाको बारेमा चर्चा गर्दै गर्दा पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, हामीले समग्रमा सम्पूर्ण कुराहरूलाई जोड्दै गर्दाखेरि तपाईँले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। हामीलाई कुन सपनाले कस्तो फल दिन्छ भन्दा के देखे राम्रो र के नदेखे राम्रो भन्ने कुरामा सपनामा हात्ती, गाई, पर्वत, तलवार, देवल, रुख चढेको देखियो भने, त्यहीँ बसेर केही खायो भने, रोएको देखियो भने, कसैलाई धन दिएको देखियो भने, हातमा वीणा लिएको देखियो भने, विपन्नमा पनि भूमि लाभ हुने, सपनामा घाउ चोट लाग्यो भने, किरा पर्यो भने, झाडा लाग्यो भने, रगत मासी परेको देखियो भने, रगतमा मोसिएको देखियो भने विपन्नमा धनवान हुनेछ। यसै गरी अगम्य गमन गरेको देखियो भने राम्री प्रेमिका श्रीमती पाइनेछ। कुनै रत्नपूर्वक सहरमा गयो भने, उसले समुद्रभित्र पस्यो भने, मदिरापान गरेको देखियो भने राम्रा कुरा सुनियो तथा प्रशस्त धन पाइनेछ। सपनामा सुवर्ण, हात्ती, गाई, घोडा, अन्न, बाली, फलफुल, ध्वजा आदि देखियो भने पनि परिवार मानिसको आगमन हुनेछ, कीर्ति फैलनेछ। जल को घैँटोहरू, फुलहरू उत्तम देखियो भने, सेतो धान, यसै गरी नटुला, चामल आदि नदी माछाहरू देखियो भने पनि त्यो व्यक्ति राजै हुनेछ। कमलको पातमा दही, घिउ, केही मिष्टान आदि कुनै नदीको तटमा बसेर खाएको देखियो भने उच्च पोस्ट र पद प्रतिष्ठा निश्चित रूपमा उसले प्राप्ति गर्दछ। उसका सबै सङ्कटहरू हटेर जानेछन् भनेर विशेष रूपमा बताइएको छ। खुल्ला ढोका देख्यो भने मित्रताको वृद्धि र ऊँट देखेमा राम्रै मानिन्छ। ओछ्यान लगाएको देखेमा दीर्घायु, कपास देखेमा आरोग्य, किल्ला ठोकेको देखेमा बुढो मान्छेसँगबाट लाभ, घर बनाएको देखे प्रसिद्ध प्राप्ति, औँठी लगाएको देखे धन लाभ प्रसन्नता, कपाल देखेमा धन लाभ, घोडा देखेमा सङ्कट नाश, कपाल कोरेको देखेमा ऋणबाट मुक्ति, बाली उठाएको देखेमा अवैध धनको प्राप्ति, यी विभिन्न कारणहरू हुन्छन्। सब देखेमा रोगबाट मुक्ति, बादल देखेमा चिन्ता, सेतो फुल देखेमा दुःख हट्ने, गाई देखेमा लाभ, बजार देखेमा दरिद्र हट्ने, पत्र पढेको देखेमा नयाँ समाचार, सुपारी खाएको देखे रोगबाट मुक्ति, मरेको मान्छेसँग कुरा गरे मनोकामनाको पूर्ण हुने, कुवाको पानी देखेमा स्नायु बढ्ने, घाँसको मैदान देखेदेखि वृद्धि हुने अनेक कुराहरू शास्त्रले पनि जनाउने गर्दछ। यसै गरी हामीले अनार खाएको देखियो भने धन र सन्तानको प्राप्ति, अलिअलि बादल देखे रोगबाट मुक्ति, ऊँट त नराम्रो नै मानिन्छ। यसै कारणले गर्दा मैले तपाईँलाई विभिन्न सपनाको बारेमा जानकारी दिँदैछु। यसै गरी अप्सरा देख्नु धनको प्राप्ति हुनु, लास देख्नु लाभ, अँध्यारो देख्नु विपत्ति आउनु, अङ्गुर खाने स्वास्थ्य लाभ हुनु, अङ्ग काटेको देख्नु स्वास्थ्य लाभ, अङ्ग दान गर्नु भविष्यको उज्यालो पुरस्कारहरू, स्थायी सङ्कटहरू, आँसु देख्नु परिवारमा मङ्गल कार्य हुनु, आवाज सुन्नु सही समय आउँदैछ आदि देख्नु भनेको सङ्कटबाट मुक्ति हुनु। यसै गरी आँधीबेरीबाट लड्नु, सफलता मिल्नु, अखबार पढ्नु किन्नु वाद विवादहरू पनि हो। यसै कारणले गर्दा मोती देख्नु, झरना देख्नु, यसै गरी यसलाई चाहिँ केही नराम्रो पनि मानिन्छ। र यस्ता सपनाहरू देखियो भने धन, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुने गर्दछन्। र अब मैले चाहिँ झुकेर पनि कसैलाई सुनाउन नहुने सपनाको बारेमा विशेष गरेर जानकारी दिन्छु। कस्तो सपना शुभ हुन्छ? सपनामा पर्वत, हात्ती, गाई अनि उडिरहेको, यसै गरी पूजा गरेको, दियो जलेको, माछा देखेको, काँचो मासु खाएको, रगत वा रगतले नुहाएको देखे निकै राम्रो मानिन्छ। यस्तो सपना कसैलाई सुनाउनु हुँदैन। सपनामा देख्नु अशुभ मानिन्छ, जस्तै दाँत झरेको अशुभ मानिन्छ, घना बादल देखियो भने अशुभ मानिन्छ, भुइँचलो गएको देखियो भने अशुभ मानिन्छ, रत्न मोडी देखेमा, गरगहना देखेमा अशुभ मानिन्छ, सुकेको बगैँचा देखेमा अशुभ मानिन्छ, सुराही देखेमा मानिसहरूसँग सङ्गतमा गलत सङ्गतमा फसिन्छ, सपनामा रोएको देखियो भने असहाय बिरामी, सन्तान कष्ट, यसै गरी माकुराले टोकेको देख्यो भने रोगले आक्रमण, बिच्छीले डसेको देखे मृत्युकारक, सपनामा स्याल देख्नु मृत्युको सङ्केत, दुःख पछि रोगी पशु देखेमा जेठो छोरालाई कष्ट, सपनामा काग देख्यो भने अशुभ र मृत्युको भय, सपनामा बिरालो देखिए चोरी हुने सम्भावना, सपनामा के देखे कस्तो हुन्छ, सपनामा खुट्टा देखे समाजमा लोकप्रियता समाप्त हुने, पान, दही, वस्त्र, शङ्ख, मोती, चमेलीको फुल देखे, वृक्ष देखे, कन्दकुल देखे धन प्राप्ति, विभिन्न समस्यामा फसेको देखेमा जीवनमा व्यापारमा कठिनाई, यात्रा गरेको देखे जीवनमा निरसता, यसै गरी सुन देखेमा अनेक रोग व्याधिहरू उत्पन्न हुने, चाँदी देखेमा केही निरसता प्राप्ति हुने, यी विभिन्न कारणहरू सपनाको फल अनुसार बताइएको छ। श्रद्धालु भक्तजनहरू, यस्तै यस्तै प्रकारका अन्य सपनाको फलको बारेमा पनि म फेरि लिएर उपस्थित हुने नै छु। यहाँहरूले कुन देशबाट कुन ठाउँबाट यी भिडियोहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म यस्तै यस्तै प्रकारका सपना, जस्तै सपनामा बच्चा देखिनु, परिपक्व नहुने देखिने, बच्चा रोएको देखेमा समस्यामा परिने, हाँसेको देखेमा वाद विवादमा, सपनामा डाक्टर देख्यो भने रोग बढ्ने, सपनामा भिखारी देख्यो भने यात्राको योग हुने, साधु सन्त देखेमा नयाँ कामको शुभ सङ्केतहरू मान्ने गरिन्छ। फलाम देखियो भने दुर्घटना, चोटपटक, सपनामा विमान देखियो भने भाग्य बढ्छ, साइकल देखे कासबाई कार्यहरू सिद्धि हुन्छन्, जहाज देखियो भने यात्रा हुन्छ, स्त्री मिथुन गरेको देखे धन प्राप्ति हुन्छ, चामल देख्यो भने शत्रुता समाप्ति हुन्छ, खाट पलङमा सुतेको देखियो भने गौरव प्राप्ति हुन्छ, चस्मा देखियो भने ज्ञान प्राप्ति, सपनामा रोटी खाएको देखियो भने धनलाभ, कुकुर देखेमा अशुभ र अशुभ दुवै, घोडा देखेमा धनलाभ, झरना देखियो भने शुभ, नाच गान देखियो भने अशुभ, सपनामा भैँसी देखियो भने समस्या, सपनामा पैसा देखे अत्यन्त शुभ मानिने, सौभाग्यको वृद्धि हुने, पानी वा समुद्रमा डुबेको देखियो भने राम्रो गर्ने योग आइरहेको छ भन्ने आदि विभिन्न जानकारीहरू हुने गर्दछन्। यस्तै यस्तै प्रकारका सपनाहरूको बारेमा म फेरि लिएर उपस्थित हुने नै छु। यहाँहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो सम्पूर्ण कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।